उन्नति र प्रगतिको कामना।
चाहिँ खानाको कुपन लिइसक्यौँ र खाना चाहिँ यस्तो छ हाम्रो। के आलु नखानु, मकै खाऊ। हेलो नमस्ते, गुड मर्निङ साथीहरू, आयो हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र हामी पनि यहाँ सन्चै आरामै छु। आज न्यू डे न्यू भ्लग लिएर हजुरहरू सामु उपस्थित भइसकेकी छु। अनि आज स्याटरडे के स्पेसल छ हाम्रो भन्दाखेरि के छ स्पेसल भन्दा त आज चाहिँ मेरो छोरीको स्कुलमा parents day, so we are going to attend a parents day yeah.
Parents Day, yes.
अनि त्यसपछि प्यारेन्ट्स डे छ आज। म चाहिँ छोरीलाई रेडी गर्दैछु र म पनि रेडी हुन्छु एकछिनमा। फर्स्टमा छोरीलाई रेडी गरिदिन्छु अनि त्यसपछि अलिअलि सनस्क्रिन धसिसकेको छ यसले। अनि त्यसपछि मेरो छोरीको आउटफिट भनेको चाहिँ, मेरो छोरीको आउटफिट चाहिँ यो छ साथीहरू, पर्पल कलरको फ्रक। यो आउटफिट खोज्नलाई अस्ति यति धामा गरेँ, स्कुलबाट ड्रेस कोड पर्पल ड्रेसको फ्रक राखिदिनु भएछ, के अरे पर्पल कलरको फ्रक। अनि त्यसपछि यहाँदेखि म कति पसल चारेँ, कति पसल चारेँ, पर्पल कलर कहीँ नपाउने रहेछ। यो चाहिँ पुरै मिनिमममा पनि मिनिमम मात्र आउँदो रहेछ क्या, यो चाहिँ एकदम थोरै क्वान्टिटी आउँदो रहेछ। सबै पसल चारे भेटिएन। अनि त्यसपछि यहाँदेखि यो सूर्यदर्शन हाइट, जालपा चोक सबै पसल चारे, बच्चाको कपडा पाउने पसल सबै चारे, कहीँ पाइएन। अनि त्यसपछि अस्ति चाहिँ म चाहिँ माछा पोखरी गएर, तल बस्न न, अनि माछा पोखरी गएर माछा पोखरीमा पाइन्छ कि भनेर त्यहाँ गएको, त्यहाँ पनि अह त्यो यस्तो के अरे डार्क कलरको पर्पल कलर चाहिँ नपाउने क्या, त्यो लाइट लाइट पाउने, तर त्यसमा नि साइजै नमिल्ने मेरो छोरीको चाहिँ। अनि त्यसपछि बस पार्क एरियामा गएर त्यो ट्रस्टहरूको पसलमा गएर त्यहाँ चाहिँ अनि कति धेरै पसलहरू रहेछ बच्चाको कपडाको, अनि त्यहाँ पनि हेर्न लाग्यो, कुनै मन पर्दैन, कुनै राम्रो छैन। अनि त्यसपछि लास्टमा एउटा लास्टको इन्स्टलमा यसो हेरेँ, बाहिरै झुन्डाइराखेको रहेछ। अनि यो चाहिँ हुन्छ कि भनेर हेरेको नभन्दै फाइनल्ली मैले चाहिँ यो ड्रेस भेटेँ। तर कति पसल जाँदाखेरि लास्टमा भेटेको कि यो चाहिँ। अनि मैले
अँध्यारो नै भइसकेको थियो गाइजहरू।
अनि खोज्दा खोज्दा अँध्यारै भइसकेको थियो नि, कति खोजेँ पाएन त। अनि मैले चाहिँ के सोचेको थिएँ भने अब पर्पल कलरको एउटा कपडा किनिदिन्छु र त्यसकै एउटा फ्रक जस्तो बनाइदिन्छु, के अरे टेलर लगाएर जस्तो सोचिरहेको थिएँ। तर ठ्याक्कै भेटिहालेँ। अनि भेटेपछि अब त अनि यही लान्छु भनेर, अनि त्यसपछि तर हुन त अलिकति टाइट जस्तो छ मेरो छोरीलाई, यसपालि मात्र हुन्छ जस्तो लागिरहेको छ। यो लेन्थ चाहिँ ठिक छ, तर यो कोटको चाहिँ अलिकति साइज टाइट भइरहेछ क्या मेरो छोरीलाई। सो अब जस्तो हुन्छ हुन्छ, आजलाई काम टरे भइहाल्यो। अनि मैले चाहिँ अनि त्यसपछि त्यहाँबाट लिएर आएँ भन्दै मेरो ड्रेसको कहानी सक्यो साथीहरू, यति हो। बल्ल बल्ल पाएँ, भेटेँ, लिएर आएँ। अझ कोही छोरीको साथीको मामुले सोध्दै हुनुहुन्थ्यो, तपाईँले ड्रेस भेट्नुभयो त भन्दै। अनि मैले मेरो कहानी सुनाएँ, अनि हाँस्दै हुनुहुन्थ्यो, अँ भने कस्तो गाह्रो भएको मलाई, मेरो त पाउन चाहिँ पाएँ तर डार्क पर्पल छैन, बल्ल बल्ल पाएँ यताउता भन्दै हुनुहुन्थ्यो। लास्टै गाह्रो के, कस्तो ड्रेस कोड राख्दै आयो, बरु ब्लू राखिदिनु, ब्लू जति पनि पाउने, ब्लू त त्यही पनि मेरो त छोरीको घरमै थियो, पिङ्क पनि छ घरमा, रेड पनि छ, वाइट पनि छ, तर यो पर्पल पनि थिएन र पाउँदा पनि नपाउने, लास्ट गाह्रो है छोरो। ल मैले लिएर आएँ, जसरी हुन्छ लिएर आइहालेँ, सक्यो अब। अनि अब हामी जान्छौँ रेडी भएर पार्टी प्यालेस। आजको प्यारेन्ट्स डे चाहिँ मेरो छोरी अनि पारिजात पार्टी प्यालेसमा छ अरे। So we are going to there. 11 बजी बोलाउनु भएको, अब रेडी हुन्छु। कति 9 बजिसक्यो, छोरीलाई रेडी गर्दा आफू रेडी गर्दा खानासाना खाँदा ठिक्क टाइम हुन्छ मलाई चाहिँ। ओके, अहिलेलाई बाई बाई। अहिले एकछिन हामी चाहिँ फेरि भेट्ने नै छौँ भन्दै बाई बाई।
बाई बाई।
हाम्रो
अनि लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।
अहिले भन्ने होइन क्या त्यो त लास्टमा। अनि फर्स्टमा अब चाहिँ हामी हामी फाइनल लुक्समा आउँछौँ है एकैचोटि, कस्तो देखिन्छ है त हामीलाई मेकअप र ड्रेसअपले होइन। मेरो त सिम्पलै हो, पहिला जे लाउँथ्यो त्यही हो। मेरी छोरी चाहिँ कति देखिन्छ त आज मेकअप र यो ड्रेसमा,
बाई बाई। अनि लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु।
नभुल्नु होला। मेरो छोरीले अगाडिदेखि भन्नुभएको छ है साथीहरू। हेलो, कस्तो देखाएको छ मामा मेरो छोरीलाई?
नमस्ते।
यता यता
हेलो नमस्ते, गुड मर्निङ।
हामी दुईजना चस्मा लाएर र म चाहिँ रेडी भइसकेँ जान। छोरी यता आउन कम। अनि मेरो चाहिँ मैले चाहिँ कुर्ता सुरुवाल लगाएँ ग्रिन कलरको। अब जाने बेला हुन लाग्यो, 11 बजे, 10:45 भन्नु थियो, 10:45 अघि नै भइसक्यो, 11 बज्नु लागिसक्यो होला। अब हामी जान्छौँ साथी। हाम्रो आउटफिट यस्तो छ आजको। छोरी चाहिँ कहाँ पुगिसक्यो, उहाँ तल घरतिर पुगिसके चाहिँ चस्मा लाएर। अनि आज फेरि ढलान गर्ने रे। अनि अब छोरीको साथीहरूसँगै जाने भनेको, छोरीको साथीहरू चाहिँ रेडी भएन, भर्खर रेडी हुँदैछ अरे। सो हामी चाहिँ उनीहरूलाई वेटिङ गरिरहेछौँ, अनि त्यसपछि जान्छौँ है त। दुईजना आउँदै हुनुहुन्छ भर्खरै। अनि उनीहरू 1 2 3 को 8:15 बजे हो क्या। मेरी छोरीको outfit of the day. Wow, how cute, how beautiful. Look at her baby. यता हेर न, नक्कली बेबी, पर्पल ड्रेस, बल्ल बल्ल भेटेको ड्रेस यो। ए भनिदेऊ त छोरो ल। अब हामी चाहिँ जान लाग्यौँ रेडी भएर, स्कुटरमा जान्छौँ, नजिकै छ। सो काम बेबी, अब हामी जान्छौँ।
पछाडि बस्नु।
चाहिँ यहाँ छोरीको साथीलाई कुरिरहेछौँ वेटिङ है, के भयो। अनि छोरीको साथीहरू पनि सँगै जाने भनेर उसको मामु बाबा, अनि हामी चाहिँ अब वेट गरेर बसिरहेछौँ घर तल्लोपट्टि छोरीको। हेर यहाँ छोरी च्याप्प समातेर बसिरहेको छु। ए हाई गर्दै हामी कहाँ जान्ला भन्दैछ?
बाई। कृषिकाको घर।
कृषिका घर प्रोग्राममा जान्ला होइन मा? हामी चाहिँ प्रोग्राममा जान्ला, प्रोग्राममा। यता हेर, हामीलाई कस्तो देखेको छ भनिदिनुहोस् त एकपल्ट, भनिदेऊ त छोरो। गरे गरे छ, घामले पोलेर कस्तो गर्मी बढिसकेछ हौ, च्वास्स घामले पोल्न थालिसकेछ। खोइ आइपुगेन, बसिरहेछौँ। ए ल यता हेर फोटो खिच्नु।
आमन्त्रित महानुभावहरूलाई मेरो तर्फबाट हृदयदेखि धन्यवाद, जोरदारको ताली पनि अपेक्षा गर्न चाहन्छु।
हामी आइपुग्यौँ नचल, कता बस्ने?
त्यस्तै गरी कार्यक्रमको लागि म कल्पना श्रेष्ठ म्याम र नव्यता गुरुङ म्यामलाई अनुरोध गर्दछु।
अलिक देखिने ठाउँमा जाऊँ क्या।
उहाँलाई खादा तथा ब्याज वितरणको लागि म कल्पना म्यामलाई हार्दिक अनुरोध गर्न चाहेँ। उहाँलाई
हामी चाहिँ प्रोग्राममा आइसक्यौँ। हेलो भन्ने हामी चाहिँ के भयो? हामी चाहिँ हेलो न यता हेर, ल दुईजना हेर यता। कृषिका के छ?
आसन ग्रहणमा म जोड्दैछु। यतिखेर हुनुहुन्छ हामीसँग मनोज भक्त आचार्य, अभिभावक हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु न म हार्दिक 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 अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार ताली बजाइदिन मैले अपेक्षा गर्न चाहेँ। सभापतिज्यूको अनुमति लिँदै म कार्यक्रम समुद्घाटनतर्फ अगाडि बढ्दैछु। कार्यक्रम समुद्घाटन गरिदिनुको लागि सभापतिज्यू प्रमुख अतिथि चाहन्छु। यतिखेर म सभापतिज्यूले लिड गर्दै प्रमुख अतिथि बाबा सर, सुषमा म्याम लगायत विशिष्ट अतिथिज्यूहरूले पानसमा बत्ती बालेर दीप प्रज्वलन गरिदिएर कार्यक्रमलाई समुद्घाटन गरिदिनु न म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। पक्कै पनि यो दियो बलेछ किड्स केयर एलिमेन्टरी मन्टेसरी स्कुलको यहाँको एकपटक जोरदार तालीको अपेक्षा लिन चाहन्छु। लागि तयारी अवस्थामा भइसक्नु भएको छ। यो स्वागत नृत्यसँगै तपाईँहरूलाई पुनः एकपटक हामी स्वागत गर्न चाहन्छौँ।
डान्स टिचर हो नि त उहाँ।
पनि बढ्न सक्छ। उहाँलाई हामी जोरदार ताली बजाउँछौँ। गुरुआमाहरू उहाँहरू तयारी गर्न एकदम आतुर अवस्थामा हुनुहुन्छ होइन। पक्कै पनि बुवा आमातिरै जान खोज्नुहुन्छ, बुवा आमा त्यति धेरै प्यारो।
छिटो म्यामले बोलाइसक्नु भयो।
भोलिको दिनमा यही सानो सानो बाबु नानीहरूले हाम्रो देशको नाम उज्जवल गरी पक्कै पनि देश लगायत विदेशमा हाम्रो नेपाल लगायत हाम्रो देशको, हाम्रो विद्यालयको, हाम्रो ठाउँ समाजको लगायत आफ्नो नाम राख्नुहुनेछ भन्ने हामीले आशा गरेकै छौँ। हिजोभन्दा केही दिन अगाडि, हाम्रो एक महिना अगाडि हाम्रो रङ्गशालामा पहिलो काष्ठमण्डप गणाती प्रतियोगिता भएको थियो, जहाँ 18वटा 19वटा स्कुलहरू सहभागी हुनुहुन्थ्यो, जसमध्येमा हामी पनि सहभागी हुने एउटा मौका पाएका थियौँ, जसमा हामी हाम्रो बच्चाहरू भाइ बहिनीहरू 45जना लगभग सहभागी हुनुभएको थियो। त्यसमा 15वटा गोल्ड मेडल, 10वटा सिल्भर मेडल, 20वटा ब्रोन्ज मेडलसहित हामी अन्डर 6 इयर्स क्याटेगोरीमा टिम च्याम्पियन भएर हामीले टिम ट्रफी पनि लिएर आइसकेका छौँ। र यसै गरी भोलिको दिनमा पक्कै पनि यी सानो सानो बाबु नानीहरूले कन्टिन्यू गरेर भोलि मोन्टेसरी हुँदै हाम्रो किड्स केयर्सको पढाइको साथसाथै पढाइ सिकाएपछि पनि भोलि अरू अरू स्पोर्टहरूमा, अरू अरू विधाहरूमा जानुभयो भने पनि पक्कै पनि उहाँहरूले यो कन्टिन्यू गर्नुहुनेछ। र भोलि पक्कै पनि यी सानो सानो भाइ बहिनीहरूले भोलिको दिनमा पक्कै पनि आफ्नो देशको, आफ्नो समाजको, आफ्नो स्कुलको र आफ्नो फ्यामिलीको नाम राख्नुहुनेछ भन्ने हामीले आशा पनि गर्नुपर्ने नै हुन्छ। भोलिको दिनमा पक्कै पनि खेलाडी भाइ बहिनीहरू भनेको राष्ट्रको गहना हुन्, राष्ट्रको गहना पक्कै पनि हुन् र राष्ट्रको राजदूत पनि हुन्। भोलि हाम्रो देश नेपाल चिनाउने भनेको पक्कै पनि खेलाडी भाइ बहिनीहरूले हो। जुनसुकै देशमा जाउँ, जहाँसुकै जाउँ, गेम खेल्न गए।
मिठो खाना दिनुहुन्छ पक्कै पनि तिनै आमा हुन्। सधैँभरि मिठो खाना, बाबाको पनि त्यति धेरै दिन्छ है, घाम चिसो पानी नभनी नभनी घरमा ढुकुरी सकिन्छ कि भनेर भर्नको लागि दौडिराख्नुहुन्छ।
आउनुभयो।
तर आमाले चुलो र चम्को अझै धेरै गर्नुपर्ने हुन्छ र आमाले मिठो खाना दिनुहुन्छ भन्दै उहाँहरू प्रस्तुति दिनको लागि तयारी अवस्थामा हुनुहुन्छ। The students of pre-1 are going to perform dance. उहाँलाई जोरदार तालीका साथ यहाँले मनजनजन
भिडियो बनाउनलाई यस्तै हुन्छ क्या म। मामु र बाबा यहाँ फेरि।
आज यहाँहरूको डे, पेरेन्ट्स डे, यानि कि बाबा र आमालाई यति गुणगान गाउनु भएको छ भाइ बहिनीहरू, जुन हामी भविष्यका डक्टरहरू, हाम्रो भविष्यका कर्णधारहरू हुनुहुन्छ। हामी डक्टर, पाइलट, इन्जिनियर त धेरै भइसक्यो, अब हामीलाई यस्तै गतिविधिमा हुर्किएका, यस्तै गतिविधिले शिक्षित राष्ट्रका राष्ट्रपति प्रधानमन्त्रीको आवश्यक छ। मैले बारम्बार मेरो उद्घोषमा भन्ने गर्छु, पक्कै पनि यतिका ट्यालेन्टेड भाइ बहिनीहरू र टेक्निकल मित्रलाई पनि अझ अर्को प्रस्तुतिको लागि टेक्निकल मित्र तयारी अवस्थामा बस्दिन मैले हार्दिक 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 अनुरोध गर्न चाहेँ। लागि धेरै धेरै धन्यवाद। सुनमा सुगन्ध भन्छ नि, यस्ता अभिभावक, यस्ता शिक्षित अभिभावक भए विद्यालय पक्कै पनि फड्को मारिहाल्छ यसरी नै अगाडि, होइन? र त्यसै गरी अब म तपाईँहरूलाई सदर चिडियाखानातर्फ लैजान चाहन्छु। सदर चिडियाखानामा तपाईँहरूले भरपुर मनोरञ्जन पाउनुहुनेछ। Now the dance performance by the pre-1 students they are ready to perform the action ramps र यहाँलाई पक्कै पनि सदर चिडियाखानामा गएको अनुभूति हुनेछ। Let's welcome जनावर थरी थरीका, जनावर थरी थरीका र यो जनावर थरी थरीका तपाईँले हेर्नलाई म सदर चिडियाखानाको जस्तै भरपुर मनोरञ्जन दिनको लागि the childrens are ready. Let's welcome them on the stage.
हाम्रो वरिपरि जनावर थरी थरी हाम्रो वरिपरि कुनै हात्ती घोडा अनि अजिगर जङ्गलमा बस्ने जनावर हात्ती घोडा अनि अजिगर।
पक्कै पनि तपाईँहरूले सदर
आउनुभयो। ए दुईजना के बन्या हो यस्तै हो? मेकअप त सबै गइहालेछ नि। हाउ भने।
मुख मिठाउनु हुनेछ। यो गीतको बोलै यस्तै अवस्थाको छ। Are you ready? Let's The grade 1 children. एकपटक जोरदार ताली बजाइदिनुहोस् उहाँहरूको लागि।
जबसम्म तिमी छौ अनि म छु।
Once more! Once more आएन। पक्कै पनि मेरा आदरणीय अभिभावकज्यूहरू, Happy birthday to you. Happy birthday to you, everyone. Thank you so much. I will humble request, dear children, please teach this dance to your parents. All right? घरमा गएर यो डान्स ड्याडी ममलाई सिकाउनु हुन्छ कि हुँदैन? Thank you so much everyone. Please move back stage.
उन्नति र प्रगतिको कामना।
उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहेँ। त्यसै गरी कोअर्डिनेटर म्याम हुनुहुन्छ, स्कुल कोअर्डिनेटर हामीसँग हुनुहुन्छ कल्पना श्रेष्ठ म्यामलाई पनि उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कल्पना म्याम।
गुड आफ्टरनुन सबैजनालाई। अब हाम्रो ग्रेजुएसन सेरेमनी स्टार्ट हुँदैछ। म क्रमैसँग नाम भन्छु बच्चाहरूको। Mister Yujen Khanal, Mister Yujen Khanal, Sifa Banu, Maira Gurung, Sangya Neupane, Pranav Sharma, Shaira Tamang, Avishkar Jangkunwar, Supreme Bhatta, Ayush Adhikari, Ayan Gurung, Medin Gurung, Niyana Gurung, Divansh Adhikari, Andrea Gurung, Samyam Pokhrel, Ananya Sharma, Aradhya Sharma, Arya Pandey and Nigam Pulami Magar. Ram sir. Teachers, please bring the photos.
ग्रेजुएसन ह्याट लगाइदिनुको लागि म बाबुराम सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ग्रेजुएसन म्युजिक बजाइदिनु होला। यहाँहरू सम्पूर्णले उहाँलाई ताली बजाइदिनु होला। कक्षा 1 उहाँ किड्स केयर मन्टेसरीमै पढ्न सक्नुहुनेछ। यो त एउटा हाम्रो विधि हो, युकेजीका भाइ बहिनीहरूलाई गर्नुपर्ने विधिको रूपमा हामी अगाडि बढेका।
कफी खानु पर्यो अब। बच्चाहरूको फोटोसुट सक्यो। हाम्रो खिच्ने हो फोटो कफी खाने माथितिर जाउँ न त। हामी चाहिँ पार्टी प्यालेसतिर छौँ। भित्र के अरे कन्भोकेसन हुँदैछ बच्चाहरूको। हामी चाहिँ आउँदैछ। यो बच्चाहरूको पछि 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 लाग्दा लाग्दा आऊ है त। कस्तो वाटर फाउन्टेन रहेछ है, कस्तो राम्रो। यहाँ लाइन होला फेरि फोटो खिच्न। अनायालाई पनि बोलाऊ कृषिका। बिस्तारै स्लोली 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 आउने है बिस्तारै। यहाँ बस्ने अनि सबैजना। डिकी कम यहाँ फोटो खिच्ने साथीहरू सबै आऊ। चाहिँ खानाको कुपन लिइसक्यौँ ल खाना। आमा यो कहाँ कसले लिएर आएको? हामी चाहिँ खाना खान जान लाग्यौँ। यता छ खाना खाने मेरो छोरी। बेबी मामा खाना आऊ। छोरी भने मान्दिनँ, खाना खान जानु पर्ने बाकी गरेर खुवाउनै सकेन हौ। आउने नआउने? ऊ डिकी पनि आउँछ। कम खाना खाँदिन। डिकी डिकी कम, तिमी पनि आऊ। कृषिका मामा खाना ल जाऊँ, मामा खाना जाऊँ। आऊ ल। कस्तो ज्ञानी छ सबैजना है। उर्फियाको को आउनु भएको छ?
बाबा मम्मी come.
ल मामा मामा खाना जाऊँ। ल let's go let's go, come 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 come. ए हुन ल हुन न, यो खाने होइन मामा। बिस्तारै बिस्तारै उर्फिया अब भाग्यो भने पिट्छु। हामी चाहिँ खाना खान जानु लागेको अब कुपन लिएर, कुपन हुँदो रहेछ। ल आऊ खाना न टुट परो टुट परो। प्यारेन्ट्स डेको खाना चाहिँ यस्तो छ हाम्रो। के पिरो आलु नखानु, मकै खाऊ। बच्चा पार्टी स्कुल प्रोग्राममा खाएर आएर पनि पुगेन त यिनीहरूलाई।
म यहाँ बस्छु कि बाबा आउनुहुन्छ, बाबा बस्नुहुन्छ। तिनजना।
आइपुग्नु।
उता इसानलाई बोलाउनु हुन्छ क्या? के खाने भनिहाल्नु। ऊ यहाँ बस्नु रे के खाने?
चाहिँ ठ्याक्कै घर पनि आइपुग्यो। प्रोग्राम सकेर, सकिन त सकेको थियौँ हामी त, हिँड्दै गाह्रो भयो अनि बच्चालाई लिएर बसिराख्ने गाह्रो। सो हामी चाहिँ घर आइपुगिसक्यौँ साथीहरू। आजको प्रोग्राम चाहिँ त्यस्तै भयो। त्यो म्युजिकहरू बजाएर चाहिँ कपिराइट लाग्छ। सो छोटो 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 अहिले सानो सानो क्लिप मात्र हाल्छु म चाहिँ। यति भन्दै आज चाहिँ अब मेरो छोरी कहाँ गयो? अनु कम here. अनि त्यहाँ प्रोग्राम सकेर पनि त्यहाँ खाजा साजा खाएर अनि मैले त चाहिँ कफी पनि खाएँ त्यहाँ। अनि यहाँ आएर फेरि त्यो बेकरीमा आएर यहाँ केक पनि खान भ्याउनु भएको छ, यहाँ ल्याउनु पनि भएको छ उहाँ हजुरले चाहिँ। कसले दिनुभयो यो हजुरलाई?
के सिकाएको मदरले?
कृषिकाको मदरले, छोरीको साथीको बाबाले र मामुले दिनुभएको मेरो छोरीलाई होइन। हामी चाहिँ फाइनली आइपुग्यौँ। अब यति भन्दै आज चाहिँ हामी बिदा हुन चाहन्छौँ। के भन्छौ?
लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु भयो।
मेरो छोरीलाई चाहिँ त्यति थाहा। Don't forget to like, comment, share and subscribe our channel होइन छोरी?
यस।
सो आज यति नै, भोलि पर्सि फेरि अर्को भिडियोमा भेट्ने नै छौँ भन्दै आजलाई बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते, बाई बाई। बाई बाई गरिदियो। खानाकै ध्यान छ।